गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा भोलि पार्टीको 11औं स्थापना दिवस पालन गरिने प्रवक्ता भुवन पी खनालले जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आह्वानमा गोर्खा जनमुक्ति मोर्चाले भोलि 7 अक्टोबर 2018 पार्टीको 11औं स्थापना दिवस भव्य रूपमा विभिन्न स्थानमा पालन गरिरहेको छ। यसचोटि केन्द्रीय अध्यक्षको उपस्थितिमा दिल्लीमा विशेष कार्यक्रम सम्पन्न भइरहेको छ भने दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेको छ। यसरी नै कालेबुङ जिल्ला समिति, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी लगायत सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूलाई गोर्खा जनमुक्ति मोर्चाले 11औं स्थापना दिवस पार्टी कार्यालयबाट कार्यक्रम आरम्भ गर्नेछ र त्यसकारण हामी जम्मै पार्टीका जम्मै सदस्यहरूलाई, विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरूलाई, सदस्यहरूलाई, बुथका सबै सदस्यहरूलाई भोलि ठिक 9:30 बजी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यालयमा उपस्थित भइदिन हामी प्रेस मिडिया मार्फत आह्वान गर्छौँ। र गोर्खा जनमुक्ति मोर्चा सधैँ आफ्नो सिद्धान्तमा अडिग छ, सिद्धान्तमा रहेर छुट्टै राज्य प्राप्तिको दिशामा बौद्धिक आन्दोलनलाई अघि बढाइरहेको छ भनेदेखि पहाडमा शान्ति स्थापनासितै गणतन्त्र बहालीसितै पहाडका विभिन्न क्षेत्रहरूमा विकास कार्यलाई निरन्तरता दिन जीटीएका सम्माननीय अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, उहाँहरूको पहलमा जुन प्रकारले पहाडमा अहिले विकासको काम भएर गइरहेको छ र हामी चाहन्छौँ पहाडमा शान्ति होस्, सधैँ विकासको मार्गतर्फ अग्रसर होस् भन्ने हाम्रो चाहना छ। र अहिले आएर तपाईँहरूले जुन देखिरहनु भएको छ, अहिले आएर फेरि 2019 को लोकसभा चुनावलाई केन्द्र गरेर जुन प्रकारको विभ्रान्तिपूर्ण वक्तव्यहरू दिने, जुन प्रकारको इलेक्सनलाई मध्यनजर राखेर फेरि पहाडमा एक प्रकारको उक्साउने किसिमको एउटा परिवेश सृजना गर्ने काम राष्ट्रिय पार्टीहरूले गरिरहेको हामी देखिरहेका छौँ। हामी यसको विरोध गर्छौँ। हामी चाहन्छौँ छुट्टै राज्य प्राप्तिको सङ्घर्षको निम्ति यदि राष्ट्रिय पार्टी बीजेपी इमान्दार छ भनेदेखि छुट्टै राज्यको निम्ति उहाँहरूले जुन दिएको वचन छ, मेनिफेस्टोमा हालेर जुन वचन दिएको छ, त्यो वचन चाहिँ पुरा गर्नुपर्छ। र देशका प्रधानमन्त्रीले पनि जुन सिलगढीमा आएर गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले भन्नुभयो, त्यो सपनालाई यदि पुरा गर्ने हो भने चाहिँ चुनाव अघि मात्र पुरा गरेर हुँदैन। लोकसभा चुनाव आउँदैछ, चुनावलाई मध्यनजर राखेर आज सचिव स्तरको बैठकहरू डाक्ने, फेरि त्रिपक्षीय वार्ताको कुराहरू आइरहेको छ। त्रिपक्षीय वार्ता हुन्छ भने छुट्टै राज्यको निम्ति मात्र हुनुपर्छ, छुट्टै राज्य गोर्खाल्यान्डको मात्र त्यहाँ चर्चा हुनुपर्छ। र यहाँनिर फेरि फ्याक्ट फाइन्डिङ कमिटी भनेर यस्तो कमिटीहरू थुप्रै बनियो, यो अगाडि पनि धेरै कमिटीहरू बनियो। फ्याक्ट फाइन्डिङ कमिटीको रिपोर्ट अहिलेसम्म पनि त्यस्तो खासै केही पनि आएन। फेरि आउँछ, कमिटी बनिन्छ, कमिटीले रिपोर्ट दिन्छ, यो जनतालाई थकाउने र दुःख दिने काम मात्र हुन्छ, वास्तवमा सही कुरा चाहिँ केही पनि हुँदैन। हामी चाहन्छौँ यदि कमिटी बनिन्छ भने कमिटीले गोर्खाल्यान्डको निम्ति रिपोर्ट, सही रिपोर्ट जनताको आकाङ्क्षालाई लिएर गएको हुनुपर्छ। अनि यदि राष्ट्रिय पार्टी पनि इमान्दार छ भने गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरेको हुनुपर्छ। यहाँ दुई पक्षीय वार्ताहरू राखेर फेरि यहाँ शान्ति स्थापना भइसकेको पहाडमा फेरि यहाँनिर दुष्प्रचार गर्ने, नराम्रो गर्ने अनि हाम्रै दाजुभाइ बिचमा चाहिँ नराम्रो गर्ने, मनमुटाउ सृजना गर्ने किसिमको कार्य चाहिँ गरिनु हुँदैन भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भनाइ छ। र यदि त्रिपक्षीय वार्ता हुन्छ भनेदेखि त्रिपक्षीय वार्ता चाहिँ छुट्टै राज्यको निम्ति होस्, गोर्खाल्यान्डको निम्ति होस्। हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको जन्म गोर्खाल्यान्डको निम्ति भएको हो र छुट्टै राज्य प्राप्तिको निम्ति केन्द्र सरकारले पहल गर्छ भने त्यसको हामी सधैँ स्वागत गर्छौँ र स्वागत गरेर हामी अघि बढ्नेछौँ। तर चुनावको मुखमा चुनावी एजेन्डा मात्र चाहिँ बनाउने काम नहोस् भन्ने हाम्रो आह्वान छ।
पार्टी अफिसदेखि, पार्टी कार्यालयदेखि बिहान झन्डा उत्तोलन भए पश्चात यो एउटा हामीले हाम्रो बजारको परिक्रमा गर्नेछौँ र पश्चात र्याली पश्चात चाहिँ फेरि आएर पार्टी अफिसमै एउटा सानो एउटा सभामा परिणत हुनेछन्। त्यसमा हाम्रा डिस्ट्रिक्ट कमिटीका अध्यक्ष, नगरपालिकाको अध्यक्ष अनि युवा मोर्चाको तर्फबाट केही हाम्रो व्यक्ति विशेषहरूले त्यो दिन हाम्रो कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्नेछन् अनि पार्टीको भावी कार्यक्रमदेखि लिएर पार्टीले गर्दै आएको कार्यक्रम विषयमा पनि जानकारी गराउने नै छन्। र त्यसले गर्दाखेरि म यस च्यानल मार्फत अनुरोध पनि गर्न चाहन्छु, जुन कालिम्पोङमा 33, 34, 35 अनि 36 अनि 39 नम्बर समष्टिका हामी कार्यकर्ताहरू लिएर पार्टीको केन्द्रीय समिति अनि डिस्ट्रिक्ट कमिटी अनि त्यहाँबाट समष्टि कमिटी अनि शाखा प्रशाखाका हाम्रा कार्यकर्ताहरूलाई पनि हामी यस च्यानल मार्फत हामी आह्वान पनि गर्छौँ।